हरेकजना मजदुरहरूलाई तपाईहरुलाई नेपालमै बसेर मिनिमम 60,000 कसरी कमाउन सकिन्छ र कसरी दिन सक्छौँ सम्पूर्ण मजदुरहरू, यातायात मजदुरदेखि लिएर घर बनाउने मजदुरदेखि लिएर सम्पूर्ण श्रमिकहरूलाई मिनिमम हजुरहरूलाई हामीले यही देशमा राखेर मिनिमम पनि 60,000 म दिनको 2,000 तलब दिएर चाहिँ हजुरलाई राख्नेछौँ। एलन मस्कले अर्गनाइज गरेको प्रोग्राम 2021मा अहिले पनि मसँग इन्भिटेसन लेटरहरू सबै कुराहरू छ। त्योभन्दा धेरै जति काम गर्नुहुन्छ त्यो अनुसारले हुनेछ। किसानको कमाइ एभरेजमा 20 लाख छ, महिनाको 1.5 लाख गाउँमै बसेर कमाउने हामी बनाउँछौँ। हामीले दिन्छौँ हजुरलाई वर्षमा। हजुरलाई चाहिने मल, बिउ, बिरुवा, तालिम आजैदेखि भयो, अहिलेदेखि भयो, बाचा भयो, तपाईँका सबै किसानका उत्पादन किनिदिन्छौँ। 7वटा प्रदेशमा 7वटा मार्ट बनाउँदैछौँ। काठमाडौँको कलङ्कीमा छ, इटहरीको भनौँ न के सुनसरीको इटहरीमा छ, बुटोलको मिलन चोकमा छ, धनगढीको अहिले हामी बनाउँदैछौँ, सुर्खेत हामी जाँदैछौँ, भोलि मधेस प्रदेशको कहाँ बनाउने भनेर फाइनल गर्छौँ। सबैको उत्पादन हामी किनिदिन्छौँ। आजैदेखि बाचा भयो, हामीलाई प्रधानमन्त्री हुनै परेन। मल, बिउ, बिरुवा, तालिम जे चाहिन्छ त्यो पनि हामी दिन्छौँ। इन्सुरेन्स चाहिँ चाहिन्छ भने त्यो पनि हामी गरिदिन तयार छौँ। हरेक किसानहरू ऋषि र कृषि परम्परा मार्फत देशलाई मङ्गल गराउने हो। तपाईँहरू करोडपति हुनुहुन्छ, तपाईँहरू अरबपति हुनुहुन्छ। किसान भगवान हुन्, कसैले हेप्ने प्रयास नगरोस् कि हामीले बचाउने त वर्षमा 1-2 दिन हो, हामीलाई पनि बचाउने 365 दिन बचाउने किसान हुन्। भगवान बुद्ध पनि किसान हुन्, भगवान शिव पनि किसान हुन्, भगवान कृष्ण पनि किसान हुन्। गाई पाल्थे नि त उनले पनि। सबैजना किसानै कृषि नै गरेर आएका हुन्। ऋषि र कृषि परम्परा मार्फत देशमा मङ्गल ल्याउने हो, देशलाई धनी बनाउने हो। उत्पादन बिना देश बन्दैन। फेरि विदेशको खाएर विदेशको लाएर हुँदैन। देशको खाऊ, देशको लाऊ, देशमै रमाऊ। आत्मनिर्भर नेपाल महाअभियानमा अहिले हामी लागिरहेका छौँ। एक पालिका 300 रोजगार हरेक पालिकामा। मैले एकछिनमा हजुरलाई अन्तिममा भन्ने छु हाम्रो सङ्गठन कस्तो हुन्छ र के के गर्ने त। हाम्रो पालिका प्रमुखले के गर्नु पर्यो भन्दा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरीबाट बिउ बिरुवा दिने र कोल्ड स्टोरेज, यो चारवटा चाहिँ हरेक पालिका हामीले बनाउनु पर्यो। एक वर्षभित्र हामी बनाउँछौँ है त, यो बाचा भयो यहीबाट। तर हामीले भन्न खोजेको तपाईँ हामीले मिलेर बनाउने हो, तपाईँ हामीले मिलेर बनाउने हो। फेरि मैले एक्लै बनाएर, कपिल पौडेलले एक्लै बनाएर या हाम्रा भाइहरूले एक्लै बनाएर देश बन्दैन है त। एउटा टोयलेट बनाउँदा कतिजना मान्छे चाहिन्छ, यो त यत्रो देश हो, 3 करोड नेपाली एकजुट भएर यो देश हाम्रो बनाउने हामीले हो भनेर जानुपर्ने हुन्छ। सम्पूर्ण मजदुरहरू है, तपाईँले त्यही मजदुरी अमेरिकामा गएर गरेर 2-4 लाख कमाउने अरे, तपाईँले त्यही मजदुरी कोरिया गएर गरेर 2 लाख कमाउने अरे, त्यही मजदुरी दुबई कतार गएर 1-1.5 लाख कमाउने अरे, हाम्रोमा किन नकमाउने? हामी गोरखाली टायर उद्योग खोल्छौँ भनेर 5 चोटि गएर त्यसको अध्ययन गऱ्यौँ। बुटोल धागा कारखाना खोल्छौँ भनेर त्यहाँको हरेक मेसिन ल्याएर हामीले बनायौँ, 2टा मेसिन बनायौँ, 56वटा मेसिन थियो, बाँकी बनाउन सक्थ्यौँ नि त। हामीलाई पैसा पनि चाहिएन, कि चाहिएन, स्वीकृत दियो भन्दा स्वीकृत पनि दिएन। एउटा भनौँ न महावीर पुन्दा हामी सबै गऱ्यौँ र एउटा कृषि औजार केन्द्र खोल्छौँ न त्यही हालत छ। एउटा जनकपुर चुरोटदेखि लिएर टाइलदेखि लिएर यिनीहरूले हामीलाई गरी खान कहिल्यै पनि दिएन कि। वर्ल्ड रकेट कम्पिटिसन हामी टप 20मा परेर अमेरिका फाइनलमा जाने बेलामा हामीलाई यिनीहरूले होइन एउटा स्वीकृत नदिएर आतङ्कवादी बनाएर हामीलाई रोक्यो कि यिनीहरूले है। एलन मस्कले अर्गनाइज गरेको प्रोग्राम 2021मा अहिले पनि मसँग इन्भिटेसन लेटरहरू सबै कुराहरू छ है। अर्को कुरा भनेको चाहिँ के छ भन्दा नेपालका सम्पूर्ण उद्योगीहरू, सम्पूर्ण कल कारखानाहरू, तपाईँहरूलाई कहिले पनि यिनीहरूले प्राथमिकता दिएको छैन, तपाईँलाई कहिले पनि देशमा बस्न सक्ने बनाएको छैन। हामी बनाउँछौँ, तपाईँहरूको उत्पादन बजार पनि हामी पुर्याउँछौँ।